एमाले यदि संयम नअपनाएको भए र हामीले हदैसम्म त्यसमा संयम अपनाएर नसहेको भए अझै त्यो घटना ठुलो हुन सक्थ्यो होला। तर हाम्रो तर्फबाट संयम अपनाएको हुनाले त्यहाँ संयुक्त मधेसी मोर्चाको तर्फबाट गरिएको क्रियाकलापको परिणामस्वरूप मानिसहरूको ज्यान जाने दुःखद घटना भएको छ। यसको हामीले वक्तव्यमा भने जस्तै सम्पूर्ण जिम्मेवारी त्यो त्यहाँ उत्तेजना फैलाउने र हामीले संविधान, कानुन, मानव अधिकारका मूल्य मान्यता अनुरूप कार्यक्रम गर्दा त्यसलाई बिथोल्ने खोज्नेहरू नै छन्। तिनतिरबाट घेराउ गर्न खोज्ने र गाउँ गाउँमा गएर सबैलाई भाला लट्ठी लिएर आऊ भनेर हामी त्यहाँबाट आफ्नो कार्यक्रम सम्पन्न गरेर जान खोज्दाखेरि पनि त्यसलाई आक्रमण गर्ने र बम समेत राख्ने कुराबाट त्यहाँ जति पनि हामी उपस्थित भएका थियौँ र खास गरी नेतृत्व पङ्क्ति थियौँ, त्यो नेतृत्व पङ्क्तिलाई नै समाप्त गर्ने दुराशय थियो भन्ने कुराहरू यी मैले अघि उल्लेख गरेका कुराहरूले प्रश्न पारेका छन्। त्यसैले हामीले त्यो कुरालाई पनि सार्वजनिक रूपमा पत्रकार साथीहरू मार्फत नेपाली जनताले थाहा पाउन् भन्ने हाम्रो यहाँहरूलाई विशेष आग्रह छ। त्यसमा हाम्रो जिल्लामा रहनुभएका स्थानीय नेता कार्यकर्ताहरूको सुरक्षाप्रति नेकपा एमाले के ठान्छ भन्ने जुन कुरा छ, म यहाँलाई स्मरण गराउन चाहन्छु, हामी स्मरण गराउन चाहन्छौँ। विगतमा नेपालमा अत्यन्त अप्ठ्यारो द्वन्द्वको अवस्था थियो। त्यस्तो हिंसात्मक द्वन्द्वको अवस्थामा पनि नेकपा एमालेका नेता र कार्यकर्ताहरू गाउँ बस्तीमै थिए, नगरमै थिए र हामीले त्यति बेला पनि आफ्नो निष्ठा, आफ्नो कर्तव्यबाट कति पनि विचलित अहिले पनि कुनै अमौलिक समूहहरूबाट, खास गरी जस्तो संयुक्त मधेस मोर्चाको तर्फबाट र सम्बद्ध व्यक्तिहरूबाट जे गरिएको छ त्यो कानुन विपरीत र लोकतान्त्रिक प्रणाली विपरीत भएको हुनाले त्यसको विरुद्धमा राजनीतिक सैद्धान्तिक रूपमा हाम्रा नेता र कार्यकर्ताहरू त्यहाँ रहन्छन् र ती नेता र कार्यकर्ताहरूको सुरक्षाको जिम्मेवारी आफ्नो कर्तव्यबाट विचलित भएको ठहर्छ र उनीहरूले त्यसको सुरक्षाको जिम्मेवारी लिनुपर्छ र पार्टीले पनि त्यो सुरक्षाको व्यवस्था बनाइराख्नुको लागि सम्बन्धित निकायलाई सचेत पार्छ र त्यसको भूमिकामा रहन्छ। अब जहाँसम्म यो कार्यक्रमको जुन कुरा छ, जनताको जुन प्रकारको उत्साहपूर्ण सहभागिता थियो, त्यो उत्साहपूर्ण सहभागिता यी घटनाक्रमबाट कुनै पनि हालतमा कम हुँदैन भन्ने हाम्रो मान्यता छ र हामी यसभन्दा अगाडिका कार्यक्रमहरूलाई पुनः जनतालाई हार्दिक रूपमा आह्वान गरेर हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्रको सुरक्षा, संविधानको कार्यान्वयन र आउने निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि जनतालाई व्यापक रूपमा सहभागी हुन हामी आह्वान गर्छौँ र यसभन्दा अगाडि अरू जिल्लाहरूमा हाम्रा कार्यक्रमहरूलाई यथावत रूपमा सञ्चालन गर्नको लागि हाम्रो स्थानीय पार्टी र सम्बन्धित जिम्मेवार हाम्रा नेता र कार्यकर्ताहरू क्रियाशील छन् र त्यो तयारी जारी छ। यो कार्यक्रम सफलताका साथ हामी अगाडि बढाउँछौँ।